उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि म स्वागत गर्दछु, धन्यवाद दिन चाहन्छु उपस्थितिका लागि। टाढा टाढा बसेर हेरिरहनु भएको छ, कोही कोही खुल्न गाह्रो हुन्छ गाउँमा भनेर थाहा पाएको छु मैले। हामीलाई भन्नुभएको छ हामी आउन चाहिँ आउँदैनौँ, भोट चाहिँ हाल्छौँ, आयो भने यहाँ सिफारिस दिन पनि गाह्रो मान्छन्, एक घन्टीमा गएको भनेर बडो चिन्ता गर्छन् भनेर भन्नुभएको छ। हामीले भनेका छौँ चिन्ता गर्नै पर्दैन, आखिर भोट गर्ने हो। त्यसकारणले जो यहाँ आउनुभएको छ उहाँहरूलाई धेरै धन्यवाद। यो गर्मीमा जो यहाँ आउन पाउनु भएको छैन उहाँहरूको भावना पनि बुझेका छौँ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। मैले भन्नुपर्ने कुरा धेरै छँदै छैन, एकदमै कम कुरा छन्। अन्य राजनीतिक दलका नेता उम्मेद्वारहरू यहाँ आइरहनु भएको छ, आउनुहुन्छ। स्थापित राजनीतिक दलका उम्मेद्वारको घोषणापत्र मैले हेर्न पाएको छैन, हेरेर पो के गर्नु र? त्यो घोषणापत्र त विगत 30-34 वर्षदेखि निरन्तर त्यही चल्दै आएको थियो। अब यहाँ के भन्नुभयो होला र? पानी खुवाउँछु भन्नुभएको होला, अनि 30 वर्षसम्म पानी खुवाउन रोक्यो केले? इलाका प्रहरी कार्यालय, इलाका प्रशासन कार्यालय खोल्छु भन्नुभयो अरे, 30 वर्षसम्म रोक्यो केले? बाटो पिच गर्छु भन्नुभएको थियो अरे, रोक्यो केले? ठेक्कै आफैले पाएको भन्ने सुनेको छु, रोक्यो चाहिँ केले? त्यस्तो के काम रोकियो जसलाई तपाईँले 30 वर्ष गर्न पाउनु भएन र अब यो 3.5 वर्षमा गर्दै हुनुहुन्छ? तर एउटै कुरा उहाँहरूलाई के थाहा छ भने आम नागरिकलाई हामी चुनावका बेलामा टाकटाक टुकटुक पारिहाल्छौँ, मिलाइहाल्छौँ भन्ने त्यो आत्मविश्वास छ। अब के खाएर मिल्नु? अब त मिल्दैन, अब त भङ पर्यो। कहिले भङ पर्यो भने गत मङ्सिरको चुनावदेखि भङ पर्यो, जनताले पत्याउन छोड्यो। अब जनताले त्यस्ता कुरा पत्याउँछन् भन्ने कुरामा हामीलाई विश्वास छैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, परिवर्तन गर्नको निमित्त एक दुई कदम जनताले अगाडि सर्नै पर्छ। नेतृत्व त हामी तयार भएर आएका छौँ, हामी तयार भएर आएका छौँ। यो देश के भयो भने बन्छ, को गयो भने बन्छ, मलाई थाहा छैन। तर के राष्ट्रिय स्वतन्त्र पार्टीका ती सांसदहरूलाई हेर्नुहोस् त, कि त्यस्ता त्यस्ता होनहार मान्छेहरू जाँदा पनि यो देश बन्दैन? बन्छ, बनाउन सकिन्छ, गर्न सकिन्छ। हामीले कोसिस गरेका छौँ। हाम्रो संसदीय अभ्यासले तपाईँहरूलाई सबै कुरा बताइसकेको छ। मङ्सिरको चुनावमा देखिँदाखेरि एक्लै थिए, तर पछाडि होनहार साथीहरू छन् भन्ने कुरा हामीले भनेका थियौँ। समानुपातिक उम्मेदवारीबाट आउने कुरालाई संविधानकै उपहास हुने गरी आफ्ना नाता गोतालाई त्यस्तो उम्मेद्वार बनाएर सदनमा लिएर जाने, एकै परिवारका कयौं सदस्य लिएर जाने प्रचलनबाट त्यसलाई चिर्दै नयाँ राजनीतिक दलका रूपमा हामीले समानुपातिक प्रणालीमा पनि क्षमतावान, योग्य र क्लस्टरभित्रका पनि मेरिटमा क्षमता भएका मानिसहरूलाई लिएर गयौं, जसको परिणाम एक वर्ष करिब हामी प्रतिपक्षमा बस्दा हामीले देखायौं। नेपालको संसदलाई साँच्चै नै गरिमामय बनाउने काम हाम्रा सांसदहरूले गरेका हुन्, यो यहाँले देख्नुभएको हो। अब हामी सरकारमा सहभागी भएका छौँ। 1.5 महिनाको अवधि भयो। म आफ्नो मन्त्रालयको कुरा अहिले भन्दिनँ, गृह मन्त्रालयको कुरा सेन्सिटिभ हुन्छ। अलिकति संकेत पदभार सम्हाल्दाको हप्ता नै दिइसकेको छु, सबै कुरा भन्न मिल्दैन, यहाँलाई थाहा छ। तर शिक्षा मन्त्रीजीले आज गर्नुभएको अभ्यास हेर्नुहोला। विद्यालयमा, क्याम्पसहरूमा विद्या शिक्षा बाहेक सबै चिज हुने, राजनीति मात्र हुने त्यो युगलाई अन्त्य गर्नको निमित्त हामी प्रयासरत भइरहेका छौँ। श्रम मन्त्रालयबाट हामीले गरेका कामहरू हेर्नुहोला। सकेसम्म नेपालीहरू विदेश जाने वातावरण नबनोस् भनेर श्रम मन्त्रीज्यू, रोजगार मन्त्रीज्यू पनि भएको हुनाले यहाँका रोजगारीको सृजनाका लागि कम्मर कसेर लागिरहनु भएको छ, जसको रिजल्ट चाँडै आउनेछ। तर यो बाध्यता बीच विदेश जाने नेपालीहरूलाई पाइला पाइलामा ठगिएको थियो। त्यही श्रम स्वीकृति लिनलाई हप्तौं महिनौ लगाएर सयौं हजारौं लाखौं रुपियाँ घुस लिइन्थ्यो, के के न हो जस्तो गरिएको थियो। तर गरे हुने रहेछ नि, आज एक घण्टामा श्रम स्वीकृति पाइन्छ, कुनै दलालको अनुहार हेर्न पर्दैन। त्यो हामीले गरेको चिज हो। 30 वर्ष लाग्दैन, 30 दिनमा गर्यौं हामीले। त्यस्ता कैयौं चिजहरू छन् सरकारमा गएको 100 दिनभित्र भन्न सकिने। घट्टीमा पनि एउटा मन्त्रालयसँग 100वटा काम हुन्छ हामीले देखाउने। तर कतिपय कुरा शान्त भएर गर्नुपर्ने रहेछ। त्यही शान्त भएर गर्ने क्रममा हामी कोसिसमा लागि परेका छौँ। र यति कुरा चाहिँ भन्न चाहन्छु, काम गर्न नसकेको भिन्न र काम गर्न नपाएको दिनमा सरकारमा टाँसिएर झुन्डिएर बस्ने हाम्रो स्वभाव होइन। काम गर्न पाइएन र काम गर्न सकिएन भने डेट मात्र लेख्न मिल्ने गरी राजीनामा झोलामा बोकेर हिँडेका छौँ हामी सबै मन्त्रीहरू। ढुक्क भएर बस्नु होला। टाँसिएर जुगो टाँसिए टाँस्ने अनि प्रधानमन्त्रीले गला हत्याएर निकाल्नु पर्ने अवस्था रासोपाको हुँदैन, ढुक्क हुनुहोला। अब कुरा आयो चुनावी बेलामा हुने अफवाहहरूको। अहिले हाम्रा उम्मेद्वार मिलन लिम्बूका बारेमा पनि त्यस्तै अफवाहहरू चलेका रहेछन्।
चलाइएको रहेछ। भाडामा खटिएका मान्छेहरू किन परिचालित हुन्छन् थाहा छैन। एउटा नयाँ दल, नयाँ मान्छेहरू जो राजनीतिलाई सङ्ल्याउने कोसिस गरिरहेका छन्, विभिन्न विषयका विज्ञहरू राजनीतिमा आएर नयाँ अभ्यास गरिरहेका छन्, त्यसका विरुद्ध भयभरका सबै शक्ति किन लाग्नु पर्यो मलाई थाहा छैन। हामीले त घन्टी मात्र बजाए जस्तो लाग्थ्यो, उहाँहरूको मनमा त ढ्याङ्ग्रो बजेछ। ढ्याङ्ग्रो राख्नुपर्ने रहेछ, हाम्रो चुनाव चिन्ह घन्टी मात्र राखिएछ। जुन ढङ्गले बजेको छ, जुन बाजा स्थापित राजनीतिक दलमा बजेको छ, त्यो बजेको हेर्दा चुनाव चिन्ह घन्टी होइन ढ्याङ्ग्रै राख्नुपर्ने रहेछ। ढ्याङ्ग्रो पनि बडे मानको ढ्याङ्ग्रो राख्नुपर्ने रहेछ, किनकि बजेको त ढ्याङ्ग्रै छ। तर एउटा कुरा यहाँहरूलाई म के स्पष्ट पार्न चाहन्छु भने, चुनावका बेलामा यस्ता फन्डा निरन्तर हुने रहेछन्। उहाँहरूलाई यस्तै फन्डामा चुनाव जितेको अभ्यास छ। अब त्यसलाई जवाब दिएर कहाँ हिँड्ने? मिलन लिम्बू त्यो आरोप प्रत्यारोपको जवाफ लिएर हिँड्दैन। मिलन लिम्बू गरिब गाउँले एउटा किसानको छोरो हो, किसानको मुद्दा बोकेर हिँड्छ, यहाँका विकास निर्माणका मुद्दाहरू बोकेर हिँड्छ, बाटो नबनेका कारणहरू खोजेर हिँड्छ, किसानले आफ्नो उत्पादनको मूल्य नपाएको कुरा खोजेर हिँड्छ, बेथिति विसङ्गतिको फाइल लिएर हिँड्छ। तर चोक चोकमा उभिएर भाडामा खटाइएका मान्छेहरूको जवाफ दिएर हिँड्दैन। जवाफ जनताले दिन्छन्, किनकि जनताले जवाफ दिन सुरु गरिसके। 21वटा जवाफ त दिए, अब 22औं जवाफ त भने दिन्छन् जनताले, चिन्ता गर्नु पर्दैन। परिवर्तन चाहने जनताहरूले यो जवाफ दिन्छन्। गत उपनिर्वाचनमा चुनावको 4 दिन अगाडि हेडलाइनमा मलाई एउटा कुनै विदेशी कम्पनीलाई नेपालको डाटा बेच्यो भनेर आरोप लगाएको थियो। यो लागिरहने रहेछ। यो सिन्डिकेट जसका विषयमा बोल्न मैले र हाम्रो पार्टीका मान्छेहरूले जब सुरु गरेका थियौँ, त्यसपछिको घेराबन्दी चलिरहेको छ। हामी टेरे पो, हामी टेर्दैनौँ, न डराउँछौँ न झुक्छौँ, न कसैले किन्न सक्छ। को जन्मिएको छ र हामीलाई किन्न सक्ने, को जन्मिएको छ र हामीलाई तर्साउन सक्ने, धम्काउन सक्ने? यो यात्रा त हिँडिसक्यौँ, सम्भव छैन। चुनावको 4 दिन अगाडि गत चुनावमा डाक्टर स्वर्णिम वाग्लेले म चुनाव उठेका थियौँ। चुनावको 4 दिन अगाडि बलड्याङ र हेडलाइनमा लेखियो रविले चाहिँ विदेशीलाई नेपाली डाटा बेच्यो भनेर। कहाँ बेचेको रहेछ भनेर मैले सोधेँ। त्यतिखेर कमिटी गठन गर्ने मन्त्रीलाई मैले अगाडि राखेर सोधेँ, कसलाई बेचेको रहेछ भेटाउनु भयो भनेर सोधेँ। उहाँले होइन, विदेशीलाई बेचेको होइन रहेछ भनेर 1 वर्ष पछाडि भन्नुभयो। उहाँलाई त 1 वर्ष लाग्यो यसको जवाफ दिनका लागि, तर चितवनका जनताले त्यही चुनावमा 4 दिनपछि पहिलेभन्दा बढी मत दिएर मलाई जवाफ दिइसकेका थिए, सर्वाधिक मत दिएर पठाए। आजको दिनमा जनतालाई बेकुफ बनाउँछु भनेर सोचेर हुन्छ र? भाडामा मान्छेहरू पालेर जनतालाई दुःख दिन सक्छु, जनतालाई झुक्क्याउन सक्छु, पेट्रोल हालिदिएर, पेट्रोल दुई किसिमका, फेरि बाइकमा हाल्ने पेट्रोल र यहाँ मुखतिर हाल्ने पेट्रोल, दुइटै पेट्रोल दिएर चाहिँ जनता झुक्क्याउन सक्छु भनेर राजनीति गरेकाहरूलाई के थाहा? इमानका साथ पसिना बगाएर आफ्नै कमाई खर्च गरेर चुनाव लडेको, जनताहरूले दिएको मुठी दानबाट चुनाव लडेको त्यो इमानको बल यिनलाई के थाहा? जिन्दगीभरि बेइमानमा उठेका मान्छेहरूलाई लाग्छ कि यिनीहरू पनि बेइमान हुन्। ल ठिक छ, हामी बेइमान नहौँ रे, हामीमाथि लागेका आरोपहरू ठुलै आरोपहरू हुन् रे, हामी त आएको 1.5 वर्ष न भयो। ल नेपालको राजनीतिबाट अहिलेको यो 1.5 वर्ष हटाइदिनुहोस्, यो 1.5 वर्ष निकालेर फालिदिनुहोस्। ल के 1.5 वर्ष अगाडि यो देश भने जस्तो थियो? 1.5 वर्ष मात्र भयो यो देश बिग्रिएको। यो देशमा युवाहरूले रोजगारी पाउन नपाएको 1.5 वर्ष मात्र भयो। ठेक्कापट्टामा घुस चलेको 1.5 वर्ष मात्र भयो। कर्मचारी तन्त्रले काम नगर्ने, सबै चिज सेटिङमा हुने, ठुला ठुला भ्रष्टाचारका काण्ड यो 1.5 वर्षमा भएको हो। व्हाइट बडी काण्ड 1.5 वर्षमा भएको हो। एनसेल काण्ड 1.5 वर्षमा भएको हो। टेरामक्स 1.5 वर्षमा भएको हो। कतिवटा काण्डको नाम लिउँ, इतिहासदेखि वर्तमानसम्म काण्डै काण्डको चाङमा बसेर हामीलाई ठग भन्नेहरू महा ठग हुन्, चिन्नु होला। अदालतमा यसै गरी उभिएर हिँडेको छु, केही पनि चाहिएको छैन र जिन्दगीभरि जनतासँग आँखा जुदाएर हिँड्न सक्ने नेता बनेर हिँड्न सक्छौँ। हामीसँग त्यो आँट छ, त्यो साहस छ। र यिनले मलाई दया गरेर छोडेका चाहिँ होइनन्। यिनैको सरकार भएको बेलामा होइन छानबिन गरेको, प्रहरी लगाएको, कहाँ खुवाइन्छ खोज भनेको होइन। के ठग्यो, कहाँबाट ठग्यो, कसरी ठग्यो, भयभरको सम्पूर्ण राज्यका सारा शक्ति लगाएर छानबिन गरेको होइन र नसकेपछि अनि मिडिया चलाएको होइन र। प्रमाण भेटिँदा आफ्नै दलको त्यति ठुलो नेता बालकृष्ण खाँडलाई घरबाट कठालोमा समातेर कोच्नेले मलाई के छोडेका होला नि त, मलाई दया गरेर माया गरेर छोडेका होला नि त, केही भेटिए पो थुन्नु। अझै पनि चुनौती दिन्छु, यही तालले त तपाईँहरू कहिल्यै सरकारमा आउनु होला जस्तो लाग्दैन। नेपाली जनताले तपाईँलाई ल्याउँदैनन्, तैपनि संख्याको खेल हो, तिकडम गरेर सरकारमा पुग्नु होला। पुगेको दिनको पहिलो निर्णय सबैले गर्नु होला। मलाई थुन्ने थुन्नुहोस्, खोज्नुहोस् प्रमाण, म तयार छु, एकदमै तयार छु, कसैलाई पनि भन्नुहोस् तयार छु। तर यसका पछाडिका कारणहरू, एउटा भर्खरै आएको दल यति धेरै युवा साथीहरू र विषयविज्ञ साथीहरू आएको दलप्रतिको यत्रो धेरै डर त्रासको कारण के रहेछ भन्ने कुरा बिस्तारै बिस्तारै मैले पनि बुझ्दैछु। ती ठुल्ठुला हेडलाइन किन लेखिँदो रहेछ, के का लागि लेखिँदो रहेछ, कसको आदेशमा लेखिँदो रहेछ भन्ने कुरा सकेसम्म चुनाव अगाडि थाहा हुन्छ तपाईँलाई, सकिएन भने चुनाव लगत्तै थाहा हुन्छ। ढुक्क हुनुहोस्, म जनतालाई निराश पार्ने मान्छे होइन। आजसम्म मैले जनतालाई निराश पारेको छैन। चाहे टेलिभिजनमा एउटा क्यामेरा र एउटा माइक्रोफोन हुँदा रुँदै आएको मान्छे होस्, चाहे गृहमन्त्रीको रूपमा गृह मन्त्रालयमा आएको मान्छे होस्, सबैलाई आँसु पुछेर फकाएर चित्त बुझाएर समस्या समाधान गरेर मात्र पठाएको इतिहास छ। तिनले जे मागे त्यही दिँदै हिँड्न त हामी सकिँदैन। उनीहरू त मागेरै देश बनाउँछु भन्छन्, मागे मागे जे माग्छन् त्यही घुटो घुटो दिन थाल्यो भने त यिनीहरूले यो देशै माग्छन्। त्यसैले कसैलाई पनि भ्रममा नपर्नको निमित्त म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जब नयाँ दलको आगमन भयो, जब सदनमा होनहार मान्छेहरू देखिए, जब सदनमा देखिएका मान्छेहरूले व्यथिति विरुद्ध आवाज उठाउन थाले, तब संसदमा हाई काटेर बस्नेहरूको सातो जान थाल्यो। पत्रिका पढेर आउने अनि पत्रिकामा यस्तो लेखिएको छ भनेर कुर्लनेहरूको सातो जान थाल्यो। हामी पत्रिका पढेर होइन, कानुन पढेर संसदमा बहस गर्ने मान्छेहरू हौँ। कानुनका दफा दफा पढ्छौँ, नेपाली जनताको हितमा छ कि छैन त्यही पढ्छौँ। पत्रिकाले के लेख्छ त्यो उहाँको कुरा हो। पत्रिकामा के लेख्छ भनेर हिँडेको दल होइन यो, इतिहास के लेखिन्छ भनेर हिँडेको दल हो। हामी इतिहासमा के लेखिन्छ त्यो कुरामा ध्यान दिन्छौँ। पत्रिका त तपाईँको हो, तपाईँको इच्छा, जेलाई मन लाग्छ लेख्नुहोस्। गत चुनावमा लेख्नु भएको थियो, परिणाम देखिहाल्नुभयो, सदनकै सबभन्दा ठुलो मत लिएर गएको हुँ। अब पनि लेख्नुहोस्, के छ र? म बेला बेलामा भन्ने गर्छु, एकदमै धेरै लखेटे यो मिडिया मिलाउनु पर्यो भन्नुहुन्छ मलाई। के मिलाउने? केही पनि मिलाउनु पर्दैन, आफै मिल्छ। जनता मिलाउने हो, मिडिया मिलाउने काम हाम्रो होइन। मिलाउँदिन, कसैलाई पनि मिलाउनु छैन। लेखुन्, भनुन्, जनताको अगाडि आँखा झुक्ने छैन। जनताले जुन आशा र अपेक्षाका साथ यो पार्टीलाई पठाएका छन् बिर्सेको छैन। लागेका आरोपहरू लागिरहन्छन्, तर जनताको मुद्दा बोकेर हिँडेको मान्छेलाई आफ्ना मुद्दाहरूमा धेरै चिन्ता लिनु पर्दैन। जोगाउने जनता छन्, जनताले चाहे भने जनताले अगाडि बढाउँछन्। त्यसकारणले लखेटद्वार मिलन लिम्बूलाई म के भन्न चाहन्छु भने, मिलनजी चिन्ता नगर्नुहोस्। नलखेटेको भए म धेरै भए वडा अध्यक्ष हुन्थ्यो होला, लखेट्दा लखेट्दा यहाँसम्म पुर्याइदिनु भयो। अब किन छोड्नु लखेट्न? नलखेट नलखेट किन भन्नु पर्यो? लखेट्दाको फाइदा हेर्नुहोस् त, वडातिर छिरिन्थ्यो फेरि लखेट्नु पर्यो, कहाँ नगरतिर छिरिन्थ्यो फेरि लखेट्नु पर्यो, प्रदेशतिर छिरिन्थ्यो फेरि लखेटेको छन्। लखेट्दा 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 देशको उपप्रधान र गृहमन्त्रीसम्म बनाइदिएका छन्। कृपया दया गरेर मलाई लखेट्ने कामलाई निरन्तरता दिनुहोला, हाम्रा अन्य साथीलाई निरन्तरता दिनुहोला, हेडलाइन त्योभन्दा ठुलो बनाइदिनु होला, यति ठुलो हेडलाइन बनाइदिनु होला कि सबैले देख्न सकुन्, यति ठुलो विषय बनाइदिनु होला कि सबैले थाहा पाउन सकुन्। किनकि सचेत जनतालाई थाहा छ को सही हो को गलत हो। कसैले स्याल हो यहाँ पिट्दैमा नेपाली जनताले अब पत्याउँदैनन्। नपत्याउने क्रमको सुरुवात त मङ्सिरमा भइसकेको हो, त्यसपछिको उपनिर्वाचनले त्यसलाई अनुमोदन गरेको हो। हामी त फेरि इलाममा आएका छौँ। चुनावको जित हार राजनीतिको जित हार होइन। हामीलाई थाहा छ हामी जित्छौँ, हामीलाई थाहा छ हाम्रा उम्मेद्वारप्रति सद्भाव छ, तर चुनाव जित्नु मात्र ठुलो कुरा होइन। हामीले जित्न खोजेको कुरा भनेको आम नेपाली जनताको मन हो, त्यो हामीले जितिसकेका छौँ र त हामी आज चौथो शक्तिका रूपमा सदनमा खडा भएर बसेका छौँ। आज नेपाली जनताको मुद्दा सबैभन्दा बढी खरो र दह्रो रूपमा हामीले प्रस्तुत गरेका छौँ। त्यसकारणले त सबैको दर र तारोका रूपमा भएको छ। म कहिलेकाहीँ सोच्दछु यो अरबौं खरबौं खाने मान्छेहरू कति खुसी भएर चेस गरेर होलान्, छक्क परिरहेछन्। कसले कुन चाहिँले ऋण लियो रे, रासोपाको कुन नेताले कहाँ ऋण लियो रे, कहाँ तिरेन रे, कहाँ खाता खोल्यो रे, कहाँ बन्द गर्यो रे भन्ने कुरा नेपालको राष्ट्रिय चर्चा भइरहँदा नेपालको ठेक्कापट्टामा अरबौं खानेहरू कति रमाइरहेका होलान्, आहा कति मोज भइरहेको होला उनीहरूलाई। यसै गरी खबरदारी हिजोदेखि ती सम्पूर्ण भ्रष्ट दलालहरूलाई गरिदिएको भए आज मुलुक स्वर्ग हुन्थ्यो, तर केही छैन। नयाँ जमाना आयो, त्यो हाम्रो जिम्मेवारी हो, हामी त्यसमा लागि पर्छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आलोचना सहनु पनि पर्छ, आवश्यक पर्दा कहिलेकाहीँ जवाफ दिनु पनि पर्छ, कहिलेकाहीँ शान्त पनि बस्नुपर्छ। मलाई कहिलेकाहीँ मान्छेहरूले भन्ने गर्नुहुन्छ, ए भन्दै गर्छन् तपाईँ जवाफ नदिनुहोस् न भन्नुहुन्छ। मलाई त जवाफ दिनुपर्छ। हेर्नुहोस्, सबैको आफ्नो आफ्नो स्वभाव होला, म त दिन्छु। किनकि पत्रिकामा छापिएको, रेडियोमा सुनिएको, टेलिभिजनमा देखेको सुनेर गाउँमा बुढी आमा रुँदैखेरि मुटु दुखाएर फोन गर्नुहुन्छ, बाबु के भएको भन्नुहुन्छ, ती आमाले भन्नुहुन्छ यी यस्तो आयो भन्नुहुन्छ। तिनका लागि पनि मैले भन्नुपर्छ, हेर मेरो छोरो खराब होइन, तैँले खराब गरेको होस् होइन, हेर उसको प्रमाण भनेर भन्नका लागि पनि जवाफ दिनुपर्ने हुन्छ। तर यो सवाल जवाफको सिलसिला सधैँ अब चल्दैन।
अब ठोस ढङ्गले हामी अगाडि बढ्नको लागि अगाडि हिँडिसकेका छौँ। त्यसको जवाफ नेपाली जनताले दिनुपर्ने हुन्छ। आजसम्म यहाँहरूले चाहेर नचाहेर, जानेर नजानेर जहाँ भोट खसाल्नुभयो, क्या आज हामीले भोगेको समाज त्यसैको परिणाम होइन र? मैले भन्नै पर्दैन। जुन परिस्थिति आज सृजना भएको छ त्यसको दोषी को हो र? मैले इलामकै गत कार्यक्रममा भनेको कुरा यहाँ दोहोर्याउन चाहन्छु म चुलाचुलीमा। मैले पनि खोजी हेरेँ, यो को रहेछ वर्षौंसम्म बाटो नबनाउने, यो को रहेछ ठेक्कापत्र अलपत्र पार्ने को रहेछ, यो कमिसनको मात्र चक्करमा देशलाई चाहिँ गुमराहमा राख्ने को रहेछ, यहाँ पानी नदिने को रहेछ, इलाका प्रशासन नदिने को रहेछ, सुरक्षा नदिने को रहेछ, शान्ति नदिने को रहेछ, यहाँ विकास नदिने को रहेछ, सुशासन नदिने को रहेछ भनेर हेर्दा त यसो हेरेको ऐनामा गएर आफूलाई हेर्नुपर्ने रहेछ। जसले जो देखियो ऐनामा हेर्दा उही रहेछ, किन भोट त उसैले हाल्यो, त्यो बिचरो एक्लै उठेर मात्र हुन्छ र? हाम्रो उम्मेदवार उठेको छौँ, अरूले पनि उम्मेदवार उठाएका छौँ, हाम्रो त एउटा भोट न हो, बाँकी भोट तपाईँले दिने हो। अब गुनासोको यति ठुलो चाङ छ, यो पनि भएन त्यो पनि भएन, तर यत्रो समय राज्य सत्ता सम्हालेकाहरू अझै पनि चुनावमा उठिरहेका छन् तिनै मुद्दा बोकेर, तर भोट हाल्ने त जनता हुन्। अब भोट नहालिकन कसैले जित्न सक्दैन, कि धाँधली गर्नु पर्यो। भोट नहाली नजित्ने, भोट कसले हाल्ने भनेको आम सर्वसाधारणले। आम सर्वसाधारणले कसलाई भोट हाल्ने भन्दा जसले काम गरेको छैन त्यसलाई भोट हाल्ने त त्यस्तो गर्नुहुन्न होला, के पनि गरेको छैन भनेको छ, गुनासो पनि आएकै छ। अब ऐनै हेर्नुपर्ने भएछ, यो कसले बिगार्यो भन्दा अब जसलाई दोष लाए पनि केही नभएपछि मैले अस्ति भनेको थिएँ ऐना एकपटक हेरौँ, यो कसले बिगार्यो हो भन्दा ऐनामा ढ्याक्क हेर्दा जो देखिन्छ त्यसैले बिगार्यो। सजिलो पनि छ अरूलाई दोष लाउनु भन्दा आफैलाई। त्यसैले अब ऐना हेरौँ र परिवर्तन गरौँ। हामीले बिगारेको चिज हामीले नै सपार्ने हो। आज यो बाटो नबनेको कुरालाई लिएर कुनै ठेकेदारलाई गाली गरेर, कुनै उम्मेद्वारलाई गाली गरेर या कुनै पार्टीलाई गाली गरेर त्यो बाटो बन्ने होइन रहेछ। बरु त्यस्तो नबनाउने मान्छेलाई फेरि भोट दिएर भोट खेर फाल्नुभन्दा नयाँ आएको मान्छेलाई सघाएर भोट दिएर मत परिवर्तन गरेर त्यो बाटोमा जाने हो कि त्यो सोच्ने बेला आएको छ। मैले आज यहाँ उभिएर भन्ने कुराहरू कुनै नौला कुराहरू नै होइनन्। यहाँ नआएको भए पनि तपाईँलाई यही नै कुराहरू थियो। तर हाम्रो चुनावी माहौल, हाम्रो चुनावका पछिल्ला हप्ता अझ मौन अवधिमा धेरै खेल हुने रहेछ। त्यो खेल एउटा मान्छे जिताउनका लागि होइन, सिङ्गो इलामलाई हराउने खेल हुने रहेछ। इलाम हार्न तयार छ कि जित्न तयार छ, यो निर्णय इलामले गर्नुपर्नेछ। किनकि इलामका मान्छेहरूको मत कसरी किन्न सकिन्छ भनेर पनि मान्छेहरू खटिएका छन्। के इलामका जनताहरू आफ्नो मत बेच्न तयार छन् त? के इलामे युवाहरू कसैले एक दिनका लागि पेट्रोल हालिदिन्छ या खानेकुरा दिन्छ भनेर तयार भएर बसेका छन् त? मलाई लाग्छ अब इलामले त्यसो गर्दैन। अब इलामले आफ्नो चेतना देखाउँछ, अब इलामले आफ्नो क्षमता देखाउँछ। अब इलामलाई झुक्क्याउनेहरूलाई इलामले एकपटक झुक्क्याइदिन्छ र भन्छ भोट तिमीलाई नै हाल्ने हो भनेर सबैलाई भन्छ। उसले जिन्दाबाद भन्छ भने जिन्दाबादै भन्छ, तर भोट हाल्ने बेलामा इलामले घन्टीमा भोट हाल्छ, इलामले झुक्क्याइदिन्छ। बदला त इलामले लिन्छ लिन्छ। 30-30 वर्षसम्म इलामलाई झुक्क्याउनेलाई यसपटक इलामले झुक्क्याइदिन्छ, भन्छ तैँलाई नै भोट दिन्छु, तर भोट दिँदैन, झुक्क्याइदिन्छ। एकपटक इलामले झुक्क्यायो भने पटक पटक इलामलाई झुक्क्याएकाहरूले आफूलाई के के गरे मैले भन्नै पर्दैन, तर एकपटक इलामले तिनलाई झुक्क्याइदियो भने देशमा परिवर्तनको नयाँ लहर आउनेछ। त्यो लहर हामीले चितवनबाट, काठमाडौँबाट, तनहुँबाट सुरु गरेका हौँ र त्यो परिवर्तनको लहर यी विभिन्न ठाउँ हुँदै अहिले इलाम आएको छ। र इलामवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले अब विवेकको प्रयोग गर्नुपर्नेछ। अब परिवर्तनको लागि तपाईँहरू तयार हुनुपर्नेछ। हामी सबै तयार भएर आएका हौँ। नेताका रूपमा हामी तयार छौँ, जनताका रूपमा, नागरिकको रूपमा तपाईँहरू तयार हुनु जरुरी छ। अब भर्खरै आएको राजनीतिक दलका विषय नै सबैभन्दा ठूलो राजनीतिक एजेन्डा, सबैको तारो र तगारो बनिरहेको जुन अवस्था छ त्यसलाई फेर्नको निमित्त एउटै मात्र उपाय छ। उनीहरूलाई के लागेको छ भने अहिले सबैले भनेका छन् कि अब रासोपालाई रोकेनौ भने, अब रासोपालाई तिमीहरू सबै मिलेर रोक्न सकेनौ भने तिमीहरू सबैलाई रासोपाले रोक्छ भनेर भनिसकेपछि त्यसैमा लागि परेको एउटा ठूलो उदाहरण यी सबै घेराबन्दीहरू त्यही मात्रै हुन्, अरू केही पनि होइनन्। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, भन्न नपर्ने कुरा पनि भन्नका लागि आउनु परेको छ।
प्रचारै गर्न नपर्ने कुरालाई पनि प्रचार गर्नु परेको छ। असत्य र भ्रमहरू यति धेरै छन् कि ती असत्य र भ्रमहरूलाई चिर्नको निमित्त हामी मैदानमा आउनु परेको छ। हामी सरकारमा रहँदा, हामी सदनमा रहँदा हाम्रो व्यवहार कस्तो हुन्छ, हाम्रो प्राथमिकता कस्तो हुन्छ भन्ने कुरा स्पष्ट रूपमा भनिसकेका छौँ। योभन्दा स्पष्ट भन्नुपर्ने के ठाउँ रहन्छ होला र? आज हेर्नुहोस् त, अहिले 4 जना मन्त्रीहरू यहाँ तपाईँले देख्नुभएको छ, हामी आफ्नो काम गरिरहेका छौँ। रासोपाका 101 होनहार मान्छेहरू अझै कयौं मन्त्री हुन बाँकी नै छन्। सिङ्गो मन्त्रीमण्डल रासोपाको भयो भने सन्तोष परियार यही हुनुहुन्छ, सोभिता गौतम यही हुनुहुन्छ, डाक्टर सोनी मुहागले यही हुनुहुन्छ। के यी मान्छेहरूले देश नबनाए देशमा भ्रष्टाचारको चाङ लगाउनेहरूले देश बनाउँछन्? अझै त्यही विश्वास छ तपाईँहरूलाई? यी देशका होनहार छोराछोरीहरू जसले संसदमा आफ्नो गर्जन देखाइसके, ती मान्छेहरूलाई संसदमा बाट सरकारमा लिएर गएर मन्त्री बनाएर देशको विकास हुन्छ कि तिनै मान्छेहरू जसले आफ्नो बाहेक देशको कहिल्यै विकास गरेनन् तिनलाई नै फेरि भोट दिएर विकास हुन्छ? झुक्किने पनि एउटा सीमा हुन्छ। मान्छे एकपटक झुकिन्छ, दुई पटक झुकिन्छ, एकपटक एक वर्ष दुई वर्ष झुकिन्छ, 30-30 वर्षसम्म के झुकिनु, कहाँ झुकिनु? त्यसैले जिम्मा यहाँको, हामी केही कामहरू गर्दैछौँ जसको संकेत यहाँहरूले देखि नै सक्नुभएको छ। उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो यही अनुरोध छ कि जुन लहर घन्टीको आएको छ, यदि यसबाट घन्टीलाई रोक्न सकियो भने उनीहरूले अर्को ठुलो हल्ला फैलाउनेछन्। ए यो लहरमा आएको, हावामा आएको, हावामा बिलायो। आफ्नो जित भन्दा पनि हाम्रो हारको उत्सव मनाउनका लागि तयार भएर बसेका छन्, ध्यान दिनुहोला। त्यसैले उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध छ कि यसपटक यहाँहरूले मत परिवर्तन गर्नै पर्ने हुनेछ। नेपाली काङ्ग्रेसका साथीहरू यहाँ हुनुहुन्छ, तपाईँ बीपीलाई जिताउन चाहनुहुन्छ भने तपाईँले मत परिवर्तन गर्नै चाहनुहुन्छ, गर्नै पर्छ। यदि बीपीको आदर्शको जित होस् भन्ने चाहनुहुन्छ भने, किनकि हाम्रो उम्मेदवारले जित्दा तपाईँको पार्टी प्रतिपक्षमा बस्छ। कम्तीमा पनि एक वर्ष प्रतिपक्ष कस्तो हुनुपर्छ भनेर रासोपाले सिकाएको छ, त्यति सिक्छ। हावाको मुद्दामा बौलाउँदै कराउँदै हिँड्दैन। त्यसका लागि बीपीलाई माया गर्ने सबैलाई म घन्टीमा भोट हाल्न अनुरोध गर्न चाहन्छु, किनकि त्यो आदर्शको पुजारी हो तपाईँ। हाम्रो पार्टीमा आउनुहोस्, तपाईँलाई भन्दिनँ, तपाईँ आफ्नै पार्टीमा रहनुहोला। तपाईँले आदर्श मान्नुभएको बीपी हाम्रा पनि आदर्श हुनुहुन्छ। पुष्पलालको पार्टीमा रहनुभएका साथीहरू जसलाई पुष्पलाललाई आदर्श मान्नुहुन्छ, म उहाँहरूलाई एकपटक उहाँहरूलाई प्रतिपक्षमा राख्नका लागि अनुरोध गर्न चाहन्छु। तपाईँको गौरव पुष्पलालको पार्टी प्रतिपक्षमा बस्यो भने प्रतिपक्षी कित्तामा बसेर कसरी प्रस्तुत हुनुपर्छ भन्ने कुरा थाहा पाउँछ, आफूलाई ठिक ठाउँमा लिएर आउँछ र ऊ ठिक भयो र हामी पनि ठिक चल्यौँ भने कडा प्रतिस्पर्धा हुन्छ। अहिले त के प्रतिस्पर्धा? भोट हाल्नु, चुनाव जित्नु र प्रतिस्पर्धा गर्नु एउटै कुरा होइन। चुनावी मैदानमा हामी जनताका मुद्दा बोकेर प्रतिस्पर्धामा आएका छौँ, तर राजनीतिक दल र आस्थाले गाँजिएको समाजमा एकपटक टोलमा आफ्नो घरको छानामा एउटा पार्टीको चुनाव चिन्ह हालेको भरमा जिन्दगीभरि भोट हाल्न बाध्य हुनुपर्दछ, किनकि त्यो घर बनिसकेको हुँदैन, पार्टीको चुनाव चिन्हको झन्डा टाँसिसकेको समाज छ यो। त्यसकारणले सामाजिक प्रतिष्ठा बनाउनु भएको छ तपाईँले आफ्नो भोटलाई, पार्टीसँगको आफ्नो आबद्धतालाई तपाईँहरूले सामाजिक प्रतिष्ठा बनाउनु भयो। हजुरबुवाले हालेको भोटको भारी आज नातिले बोक्नु परेको छ, किनकि हिजो हजुरबाले यही पार्टीमा हाल्नु भएको थियो। हजुरबाका पालामा त बीपी थिए हाले, तपाईँको पालामा को छ हेर्नुहोस् न, थाहा भइहाल्छ कि। हाम्रा पालामा बीपी भइदिए हामी पार्टी नै खोल्दैन थियौँ, बीपी जिन्दाबाद भन्दै हिँड्थ्यौँ। हजुरबाका पालामा पुष्पलाल थिए, अनि पुष्पलालको पछि नलागे कसको पछि लाग्छन् त? त्यतिखेर पुष्पलाल जस्तो आदर्श भएको मान्छे भए हामी पनि पार्टी खोल्दैन थियौँ। तर तपाईँको हातमा को छ, तपाईँको अगाडि को छ र तपाईँको परिस्थिति के छ, राम्रोसँग हेर्नुहोला। हेर्ने यही बेलामा हो, अरू बेलामा हेरेर अरू बेलामा गुनासो लिएर केही पनि हुँदैन। आज यही हो उपस्थितिमा मैले तपाईँको यो ठाउँको गुनासो के छ भनेर सोध्यो भने एकजनासँग 5वटा भन्दा बढी गुनासो छ। ती गुनासोहरू सजिलै सम्बोधन गर्न सकिने खालका छन्। म अहिले चुनावी सभामा छु र नेपाल सरकारको बहालवाला उपप्रधान र गृहमन्त्री छु, त्यसकारणले मैले निर्वाचन आचार संहिताको पालना गर्नुपर्दछ। तर त्यसका बावजुद पनि म एउटा कुरा के भन्न चाहन्छु भने प्रत्येक दिन गृह मन्त्रालयमा आफ्ना समस्या बोकेर आउने मान्छेहरू हुँदै आउनुहुन्छ र तुरुन्तै उनको काम गराएर हँसाउँदै पठाएका छौँ। फरक यति हो, हिजो म टेलिभिजनमा थिएँ, त्यसलाई खिचेर समाचारमा बनाएर देखाउँथे र देश र विदेशमा बसेका नेपालीले थाहा पाउँथे। आज म चुपचाप काम गरिरहेको छु, तर प्रत्येक दिन त्यही नै चलेको छ। मेरो एउटा दिन पनि खेर गएको छैन कि मैले कुनै न कुनै दिनको समस्या समाधान नगरेको होस्। एक दिन एक क्षण पनि खेर फालेको छैन। कसैलाई रहर लागे, कसैलाई शङ्का लागे आउनु होला। त्यो सिंहदरबार पनि आम नागरिकका लागि छिट्टै खोल्दैछु। राणाहरूले बन्द गरेको सिंहदरबार जनताका लागि खुल्ला हुनुपर्छ भनेर अन्तिम चरणमा काम गर्दैछु। सकिँदैछ। सिंहदरबार छिर्न पास चाहिँदैन, अब चाँडै नै छिर्न सकिन्छ।
र जहाँसम्म विपक्षीहरूले आफू सरकारमा हुँदाखेरि नसकेको अनि सरकार छोडेको भोलिपल्टबाट सहकारीमा ठगी गरेको भन्दै हिँडेको विषय छ नि, उहाँहरूले त हल्ला गर्दै हिँड्नुभयो, हामी चाहिँ काम गरिरहेका छौँ। चाँडै नै नीति ल्याएर कानुनमा आवश्यक संशोधन गरेर हाम्रो सक्रियतामा सरकारले सहकारी ठगी गरेर भागेकाहरूको सम्पत्ति रोक्का गरेर तिनको सबै सम्पत्ति बेचेर भए पनि साना साना बचतकर्ताहरूको तिर्न सुरु गर्नेछ। यो कुराको घोषणा म आज यहीँबाट गर्न चाहन्छु र मैले यो कुराको जानकारी सम्माननीय प्रधानमन्त्रीलाई गराएको छु। मैले यत्तिकै यहाँ आएर बोलेको होइन, मैले प्रधानमन्त्रीसँग कुराकानी गरेर भनेको छु र यो कुरा हामी गर्छौँ कि कानुनले अहिले अप्ठ्यारो पारेको छ, सम्पत्ति विभिन्न मान्छेका नाममा राखिदिने अनि आफ्नो नाममा त छैन भनेर भनेका छन्। तिनको नाममा छ कि छैन हामी थाहा पाउँछौँ, हामी खोज्छौँ। भान्जाका नाममा, सालाका नाममा, सालीका नाममा, देशमा विदेशमा कसका नाममा राखेको छ, सम्पत्ति शुद्धिकरण विभागले त्यसलाई खोज्नेछ। हिजोसम्म चप्पल पड्काउनेको आज टोपी खस्ने महल कसरी भयो खोज्नेछौँ। त्यो कसको सालो हो, कसको भाइ हो, कसको भतिजो हो। तिनको सम्पत्ति जफत गरेर जनताले जसले दुःख गरेर सहकारीमा पैसा जम्मा गरेका छन् तिनलाई फिर्ता गर्ने क्रमको सुरुवात नलिकन म राजनीतिबाट विश्राम लिन्न याद गर्नुहोला। यो आरोपको भारी बोकेर यसै हराउँदैन रवि लामिछाने, ढुक्क हुनुहोला। र यसको सक्रियता र यसको निरन्तरताको अगुवाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। मलाई गर्व छ, विश्वले मानेको अर्थविद डाक्टर स्वर्णिम वाग्ले जस्तो व्यक्तिको संयोजकत्वमा जलेश्वरबाट नै हामीले यो समस्याको समाधानको प्याकेज दिएका थियौँ। भर्खरै गर्न सकिने तत्कालीन, मध्यकालीन र दीर्घकालीन उपायको खोजी हामीले गरिसकेका थियौँ। जतिखेर उनीहरू हामीलाई आरोप प्रत्यारोप लगाउन दौडिएका थिए, जतिखेर उनीहरू हामीलाई हिलो छ्याप्न हिँडेका थिए, त्यतिखेर हामी समाधान गर्नका लागि हिँडेका थियौँ र डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा हामीले उपायको खोजी निकालिसकेका छौँ। अब चाँडै नै कानुन संशोधन गरेर हुन्छ, कानुन ल्याएर हुन्छ, सदनबाट हुन्छ या अध्यादेशबाट हुन्छ, गरिब नेपालीको पैसा फिर्ता गर्ने क्रमको सुरुवात हुन्छ। त्यो जफत सरकारले गर्छ। त्यतिन्जेलसम्म पनि विपक्षीहरू ठगी गर्यो, यो गर्यो भन्न पछि लाग्दैनन्। मैले भन्दै गरेको छु। यसपछि अर्को मुद्दा खोज्नु, गरिब गाउँमा कालीकोटमा अस्पताल बनाएको छु, त्यहाँ पनि खायो भनेर खोज्नु। बाढीले बगाएको बस्तीमा 52वटा मुसहरहरूलाई घर बनाइदिएको छु, त्यहाँ पनि गएर सोध्नु, त्यहाँ पनि केही भेटिन्छ। अनि कोभिडले अलपत्र परेका बेलामा आफ्नो ज्यानको बाजी लगाएर जनता बचाउन अक्सिजन खोज्दै हिँड्दा पनि केही भेटिन्छ कि त्यहाँ पनि खोज्दै हिँड्नु। केही पनि भेटिएन भने केटाकेटीमा 4 5 5 गर्दा टोलको छेउको बालुवा पसले दाइसँगको 150 रुपियाँ कति उधारो बाँकी छ, त्यो पनि हेडलाइन बनाएर लेखे हुन्छ, त्यो पनि बाँकी छ, त्यो पनि तिर्न पाएको छैन, त्यो पनि अब ठुलै हेडलाइन बन्ला। त्यत्रो 150, त्यतिखेर 150को हिसाब निकाल्नु, त्यसको अर्थ के हो निकाल्नु, त्यो मान्छे कहाँ पुग्यो के हो, हो यसमा केही न केही छ निकाल्नु होला। हुन सके जति ठुलो हेडलाइनमा निकाल्नु होला। जनताको लाइफ लाइन बदल्न हामी हिँड्छौँ, हेडलाइन बदल्न तपाईँहरू हिँड्नुहोस्, हामीलाई परवाह छैन। त्यसको सुरुवात इलामी जनताले दिनेछन्। हामी समाधानका लागि आएका छौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मिलन लिम्बूलाई अत्यधिक मतले विजयी गराएर तपाईँहरूले धेरै जवाब दिनुपर्नेछ। मलाई थाहा थियो चुनावलाई प्रतिस्पर्धा, यो चुनावलाई प्रतिष्ठाको विषय बनाइएको छ। मैले आफू, आफ्नो पार्टी र आफ्नो नेताहरूको बचाउको लागि यो चुनावलाई हतियार बनाउन खोजेको होइन। चुनावको आफ्नै महत्व छ, जित हारको आफ्नै इतिहास हुन्छ, आफ्नै किसिमको हिसाब किताब हुन्छ। तर म यति मात्र भन्न चाहन्छु, कुनै पनि व्यथिति र बेसङ्गतिका विरुद्ध हामी लड्न भिड्नका लागि तयार भएर राजनीतिको मैदानमा आएका हौँ। त्यसैले हामीलाई यस्ता आरोपहरू लाग्छन् भन्ने कुरामा पहिलेदेखि थाहा छ, हामी बुझेर अगाडि बढेका छौँ। यति मात्र गरेर पुग्दैन, अन्य धेरै उपायहरू लाग्नेछन्। म माथि त यति धेरै प्रहारहरू निरन्तर भइरहेका छन् कि यहाँहरूले देख्नु नै भएको छ। यहाँहरू त्यो सबै कुराको साक्षी नै हुनुहुन्छ। तिनलाई सामना गर्नको लागि हामी तयार छौँ। जनताको मुद्दा बोकेर हिँडेको मान्छेले 100वटा मुद्दा खेप्नुपर्छ। इतिहासदेखि आजसम्म हामीले थाहा पाएकै विषय हो। त्यसैले यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई साक्षी राखेर हामी यति भन्न चाहन्छौँ कि जसरी हिजो तपाईँले कयौं साथीहरूलाई देख्नु भएको थिएन, को हुन् यिनीहरू, कहाँ छन् यिनीहरू, आज कहाँबाट आए, जब संसदमा यी मानिसहरू गर्जिए तब तपाईँले थाहा पाउनुभयो सन्तोष परियार भन्ने मान्छे रहेछ, सोभिता गौतम भन्ने मान्छे रहेछ, सुमना श्रेष्ठ जस्तो मान्छे रहेछन्, हामीसँग डाक्टर चन्दा कार्की जस्ता मान्छे रहेछन्, मनिष झा पनि त्यही रहेछ, विराज भक्त श्रेष्ठ जस्तो मान्छे पनि त्यही रहेछ, दिपी अर्याल त्यही रहेछ। यस्ता मान्छेहरू तपाईँले देखिरहनु भएको थियो नि। त्यस्ता कैयौं मान्छेहरू रासोपाको पछाडि बसेर अहिले काम गरिरहनु भएको छ। जसरी हिजो देखिनु भएको थिएन, आज देखिनुभयो, त्यस्ता कैयौं साथीहरू देखिने क्रममा हुनुहुन्छ। त्यो क्रममा थप्नका लागि इलामलाई एउटा अनुरोध छ, यी राम्रा साथीहरूको लाइनमा, यी राम्रा साथीहरूको लिस्टमा मिलन योङहाङ लिम्बूलाई पठाइदिनु होला यहाँबाट। र मिलन योङहाङ लिम्बूले इतिहासमा आजसम्म इलामका लागि कसैले नबोलेको र नगरेको ऐतिहासिक काम गर्नेछन्। त्यसको जिम्मा म यहाँ उभिएर लिन चाहन्छु। जिल्लाका रूपमा इलामले संविधान सभाको अध्यक्ष पायो, सभामुख पायो, प्रधानमन्त्री नै पायो। पार्टीका रूपमा कुनै पार्टीले प्रधानमन्त्री पायो, नेताहरू पायो। तर इलामले के पायो? एउटा जिल्लाले देशको सर्वोच्च ठाउँमा विशिष्ट विशिष्ट मान्छेहरू पठाउँदा पनि आज बाटोको लागि रुनुपर्ने, आज किसानले उत्पादनका लागि रुनुपर्ने अवस्था पायो भने आजसम्म इलामले भोट चाहिँ हालेको रहेछ, कुनै नेतालाई, पार्टीलाई, चुनाव चिन्हलाई जिताएको रहेछ, तर आफू त सधैँ हारेको रहेछ। इलामले सधैँ आफै हार्ने चुनावमा भोट हालेको रहेछ। यसपटक जनताको छोरो, गरिब किसानको छोरोलाई जिताएर पठाओस्, अनि इलामले जित्छ। इलाम दुईले जित्छ, यहाँका जनताले जित्छन्। यहाँका मुद्दामा यहीँ खटिएर, यहीँका जनतासँग भिजेर, यहीँ धुलीमाटी गरेर सदनमा सबैभन्दा बुलन्द आवाज उठाएर इलामको इतिहास रच्ने जिम्मा मिलन लिम्बूलाई तपाईँले दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र त्यसको ग्यारेन्टी गर्नको निमित्त, त्यसको सुनिश्चितता गर्नको निमित्त म यहाँ आएको छु। जब मैदानमा म पनि उभिएको थिएँ चितवनमा, त्यतिखेर पनि चितवनका जनताहरूको सामु प्रश्न थियो, यो एउटाले जिताएर के हुन्छ र, जित्ने हो कि नजित्ने हो? ठुलो चिन्ताको विषय थियो। किनकि म चलिरहेको राजनीतिक धारबाट आएको मान्छे थिइनँ, कुनै नेताको सन्तान भएर उभिएको पनि थिइनँ, जनताको मान्छे भएर उभिएको थिएँ। धेरै दुधार थियो। त्यतिखेर चितवनका जनताहरूसँग विवाद चल्यो, तर चितवनका जनताले विवेक प्रयोग गरे, होइन एकपटक नयाँलाई हेरौँ, पुराना दललाई त हेऱ्यौँ, उनले के गर्छन्, के भन्छन्, कसो गर्छन्, हामीले भोग्यौँ, देख्यौँ। एकपटक नयाँ मान्छेलाई कोसिस गरौँ, हेरौँ, यसले केही न केही परिवर्तन आउँछ भनेर आँट गरे। आज इलाम त्यही मोडमा उभिएको छ, निर्णय गर्ने मोडमा उभिएको छ। हिजो भोट हालिरहेको मान्छेलाई फेरि भोट हाल्ने र उसले एक दुईवटा सिफारिस मिलाउँछ, एउटा दुईवटा ठेक्का मिलाउँछ, अस्पतालमा यसो भनसुन गरिदिन्छ, काठमाडौँ गएको बेलामा केही कुराकानी गरिदिन्छ, प्रहरीलाई फोन गरिदिन्छ, सिडिओलाई फोन गरिदिन्छ। त्यति एउटा लोभ त हुने होइन र, हामीले पाउने त्यही होइन। तर त्यति पाउनका लागि उसले तपाईँबाट सबै खोसेर लग्यो। तपाईँले उपचार गर्ने अस्पताल खोसेर खायो, तपाईँले हिँड्ने बाटो खोसेर खायो, तपाईँका छोराछोरीलाई पढाउने राम्रो स्कुल खोसेर खायो, आफ्ना छोराछोरीलाई देशका महँगा र विदेशका महँगा विद्यालय विश्वविद्यालयमा पढाउने बनायो। तपाईँलाई त्यति दिएर, तपाईँलाई यति पेट्रोल दिएर, एउटा चोक्टा मासु दिएर, एक दिन दुई दिन खाना दिएर उसले सर्वस्व लुटेर लग्यो। अब उसैलाई फेरि भोट हालेर फेरि पनि सर्वस्व लुटाउने, छोरोलाई छोरीलाई त पठाउनु भयो, के नाति नातिनालाई एयरपोर्ट बिदा गरेर जानका लागि फेरि उनीलाई भोट हाल्ने हो त? यो जिम्मा तपाईँको। यति जिम्मा इलामलाई दिन सकिन्छ, किनकि इलाम चेतनाको हिसाबले असाध्यै उचाइमा छ। पहाडको उचाइ मात्र होइन, चेतनाको उचाइ पनि सर्वोच्च छ इलामको। म इलामको चेतनामा विश्वास गर्दछु। मैले इलामलाई यति भन्नुपर्ने नै होइन, म त इलामका जनताले थाहा पाएको कुरा कोट्याउन मात्र आएको हुँ, सम्झाउन मात्र आएको थिएँ। समयले, कालले, परिस्थितिले, दैनिक कामले बिर्सिएको कुरा एकपटक सम्झाउन मात्र आएको हुँ। हामीसँग बेच्नका लागि पुराना राजनीतिक सङ्घर्षहरू छैनन्, मदन बीपी केही पनि छैनन्, पुष्पलाल केही पनि छैनन्। हामीले त काम देखाउने हो। हाम्रा काम नै हाम्रा एजेन्डा हुन्, हाम्रा नेता हुन्, हाम्रो इतिहास हो, हाम्रो भविष्य, हाम्रो वर्तमान सबै हो। त्यसैले होनहार मान्छेहरूको टिम बनाएर जाने क्रममा 21 जना साथीहरू जम्मा हुनुभयो। अब 22औं मान्छे दिनुभयो भने थप शक्तिशाली हुन्छौँ। र विश्वास गर्नुहोस्, तपाईँले दिनुभएको शक्ति तपाईँको विरुद्ध होइन, तपाईँका लागि प्रयोग गर्नेछौँ, तपाईँका लागि सदुपयोग गर्नेछौँ। इतिहासमा तपाईँले निर्णय गर्ने मोडमा तपाईँ आउनुभएको छ। यो निर्णय तपाईँहरूले गर्नुहुनेछ। अहिले हल्ला चलेको छ, होइन कहाँ जित्छ, नयाँले दिँदैन, पहिचानवादीले नि जित्न सक्छ, मुढाले भन्ने पनि सुनिन्छ। होइन अस्ति नै थोरै भोटले हारेको हो काङ्ग्रेस, त्यति जाब त हो नि, गर्छ काङ्ग्रेसले, त्यसमाथि खर्च पर्चको व्यवस्था पनि राम्रै गरेको छ, त्यस कारणले त लान्छ भन्ने पनि सुनिन्छ। होइन सूर्यले पोल्छ कि क्या हो भन्ने पनि सुनिन्छ। धेरै सुन्नु भएको छ तपाईँहरूले। होइन नयाँलाई दिनुपर्छ भन्ने पनि सुनिनु भएको छ। सबै तमाम हल्लाहरू बिचमा निर्णय त तपाईँले गर्ने हो। अब निर्णय तपाईँले गर्ने हो, लेख रचनाहरू आउन थालिसक्यो। तपाईँले भोट हाल्नु भएको छैन, तपाईँले भोट हाल्न बाँकी नै छ। तर अब त्यही चर्चामा कयौँ सितन बिके, कयौँ हेडलाइन बिके, अझै कति बिक्दैछन्। होइन यसले जित्छ, बाजी नै ठोक्या होला नि कतिले, भोट तपाईँले हाल्नु छ, बाजी उसले राखेको छ। हेर्नुहोस् त, बाजी हामीतिर पनि राखिएको छ, सुनेको घन्टीले जित्छ भनेर पनि बाजी राखिएको छ, अन्य दलले जित्छन् भनेर पनि बाजी राखिएको छ। अब बाजी कसले जित्छ कसले हार्छ त्योसँग मलाई खासै सरोकार होइन। बाजी त लाख, हजार, 10,000, 20,000 को बाजी होला, त्यो जसले हारे पनि जसले जिते पनि फरक पर्दैन। चुनाव गलत मान्छेले जित्यो भने देशलाई घाटा लाग्छ है, बाजी हार्दा पनि केही फरक पर्दैन। तर देश हार्नु भएन, इलाम हार्नु भएन, मिलन लिम्बूले हार्नु भएन। म यति भन्दै यहाँबाट बिदा हुन्छु। सबको जय होस्, जय घण्टी।
पर तोरीबारीदेखि उकालो लाग्दा खुङनाम हुँदै डाँडेगौडासम्म पुग्दा, तल दमकदेखि रविसम्म पुग्दा, राँकेसम्म पुग्दा, अनि तल गैडेदेखि राँकेसम्म पुग्दा, अनि गजरमुखीदेखि नेपालटार हुँदै इलामसम्म पुग्दा, यी सबै ठाउँहरूको यात्रा गर्दै गर्दा यस्तो लाग्छ कि हामीलाई आजसम्म गफ गरेर कहाँ अल्झाए अल्झाए, गाउँको भाषामा हामीले बोल्ने भाषामा भन्दा हामीलाई थाङ्नामा सुत्याए। अब थाङ्नामा सुत्ने कि सरर पिचै पिच हिँड्ने अथवा विकासको एउटा चरणसम्म जिल्लालाई पुर्याएर आनन्दको सास फेर्ने र भन्ने हामी पनि समृद्ध जिल्लाको नागरिक हौँ, यो परिचय दिने यो हाम्रो हातको, यो हाम्रो मतको, यो हाम्रो दिनको, हाम्रो परिकल्पनाको निर्णय हुनेछ। यतिखेर चुनावी मैदानमा रहनुभएकाहरू प्रतिस्पर्धीहरूलाई धेरै कुरा भन्नु केही छैन। उहाँहरू आफै भोट मागिराख्नु भएको छ, म आफै भोट मागिरहेको छु। तर जनताले उहाँहरूलाई के प्रश्न गरिराख्नु भएको छ भन्ने तपाईँले थाहा पाइहाल्नुहुन्छ। कोही साथीहरू आनन्दले निजी क्षेत्रको रूपमा विकास निर्माणका काम गरेर बसे भइहाल्थ्यो, समस्या थिएन। अर्को वर्ष जनताले राम्रो काम गरे भोट दिइहाल्थे, समस्या भएन। कोही साथीहरू आनन्दले कानुन विज्ञको रूपमा बसे भइहाल्थ्यो, समस्या थिएन। कोही साथीहरू आनन्दले यतिखेर धुपबाती बालेर मन्दिरतिर बसे भइहाल्थ्यो, समस्या थिएन। यतिखेर उहाँहरूले दुःख गरिराख्नु भएको छ। नेपाली जनताले, इलामेली जनताले उहाँहरूको यो दुःखलाई, उहाँहरूको यो प्रयत्नलाई सम्मानै गर्ला, तर इलामेली जनताले भोट चाहिँ घन्टीमै हाल्नुहुन्छ। किनकि अब इलामेली जनता विगत झैँ फेरि पनि अब कुनै पनि मानेमा इलामेली जनताले विगतका जस्तो भ्रमहरूमा बाँचेर, विगतका जस्तो स्वैरकल्पहरूमा रमेर इलामेली जनताले मतदान गर्नेवाला छैनन्। यतिखेर मिलन लिम्बूका लागि अनेक फन्डाहरू खोज्दा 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 उहाँहरूलाई हैरान छ, खै फन्डा के भेट्नुभयो मलाई थाहा छैन, अनेक आक्षेप लाउँदै हुनुहुन्छ। तर साथीहरू, म एउटा भन्न चाहन्छु, अन्धकार रातमा, औँसीको रातमा हजारौं जीव जन्तु जीवनका लागि सङ्घर्ष गरिरहेका हुन्छन्, तर एउटा जीव मात्रै देखिन्छ, त्यो जुनकिरी हो। देखिने एउटा जुनकिरी हो। त्यो जुनकिरीलाई हजारौंले लखेट्छ, हजारौंले मार्छ, हजारौंले लखेट्छ, हजारौंले, तर त्यो जुनकिरीलाई मारेर फ्याले पनि चम्कन छोड्दैन साथीहरू, आफ्नो सत्यभन्दा बाहिर जाँदैन। मैले बारम्बार भन्ने गरेको छु, म इलामको माटोलाई कसम खाएर, यो भूमिमा मेरो जन्मभूमिको माटोलाई कसम खाएर यो भूमिको रक्षा गर्नका लागि, यहाँका जनताको सेवा गर्नका लागि मेरा सारा कुरा त्यागेर यहाँ फर्केको हो, यो आएको हो यो ठाउँमा। मलाई कसैले केही भनेर म डगमगाउनेवाला छैन। मेरा विरुद्ध हजारौं लाखौं भ्रमहरू फैलाए पनि यसले कसैलाई केही गर्नेवाला छैन साथीहरू। यति मात्र हो, मैले काम गरेर देखाउनु छ, इलामको मुहार फेर्नु छ, इलामेली जनतालाई सुखमा राख्नु छ। यो यात्रामा तपाईँ नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनी इलामे नागरिकले पक्कै साथ दिनुहुन्छ। तपाईँहरूको साथमा म एक्लैले गर्ने केही होइन, म केही गर्न सक्दिनँ। तपाईँ हामी इलामेली नागरिक एक भएर लाग्यौँ भने यी सबै खालका अत्याचारहरू, अन्यायहरू, भ्रमहरू तोडेर जान सक्छौँ। त्यो भ्रमहरू तोडेर अगाडि बढ्न सक्छु। इलामको सुख दुःखका पोकाहरू बोकेर, इलामका दुःखहरू पोकाहरू बोकेर म सिंहदरबार जाँदैछु। बारम्बार भन्ने गरेको छु, त्यो पोकोहरू पुर्याउने हैसियत, त्यो पुर्याउने टिम, त्यो पुर्याउने नेतृत्व, त्यो पुर्याउने पार्टी, त्यो हैसियतमा राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै छ। म त्यसको एउटा सदस्यको रूपमा मसँग त्यो हैसियत छ। अरूलाई दाजेर हेरौँ, अरू नेतृत्वलाई हेरौँ, अरू साथीहरूलाई हेरौँ, पटक पटक हेरौँ अरूलाई, र अहिले मैदानमा रहनुभएका दलहरूलाई हेरौँ, दलका उम्मेद्वारहरूलाई हेरौँ। उहाँहरूप्रति भन्न केही छैन, तर उहाँहरूको विगत, उहाँको वर्तमान र उहाँहरूले गर्न खोजेको, बनाउन खोजेको नेपाल यो समाजलाई उहाँहरूले अगाडि लान सक्दैन, उहाँहरूले अगाडि लान सक्नुहुन्न। किनकि बारम्बार झुटको खेती गरेर इलामेली नागरिकलाई स्वैरकल्पमा बसाएर सुताएर आफ्नो सपना कहिले पनि पुरा हुँदैन। यहाँका युवा अहिले पनि महिनाको 30,000 40,000 कमाउनुलाई विदेश जानु परेको छ। त्यो कसको कारणले भन्यो सोध्नु साथीहरू, भोट माग्न उनीहरूलाई।
अहिले पनि सुत्केरी आमाहरू दिदीबहिनीहरू उपचारका लागि जाँदा जाँदै मर्नुपर्छ, तिनको परिवारलाई सोध्नुहोस्, अहिले पनि इलाम जस्तो जिल्लामा किन यो बाध्यात्मक परिस्थिति अन्त्य भएन, किन हाम्रो नियत जस्तो बनेन भनेर सोध्नुहोस्। चुलाचुली 6 नम्बर वडा सिस्रेका बासिन्दालाई सोध्नुहोस् कि अहिले पनि किन चुलाचुली वासीले पिउने पानी नपाएर त्यहाँबाट बसाइ सर्नुपर्छ भनेर सोध्नुहोस्। जितपुरे बजारका नागरिकलाई सोध्नुहोस् किन अहिले पनि यो समयसम्म आइपुग्दा पनि पिउने पानी नपाएर बसाइ सर्नुपर्ने परिस्थिति भन्यो भनेर सोध्नुहोस्। तपाईँहरूले भोट दिने होइन, प्रश्न गर्नुहोस्, प्रश्नको जवाब चित्त बुझ्दो भेट्नुभयो भने तपाईँहरूले उहाँहरूलाई भोट दिनुहोस्, तर तपाईँको चित्त बुझ्छ भन्ने मलाई लाग्दैन, किनकि हाम्रो पक्षमा आजसम्म के भयो भन्ने कुराको मूल्याङ्कन गर्ने बेला भएको छ। हाम्रो विद्यालयहरूको हालत के छ? हाम्रो विद्यालयहरूमा अहिले विद्यार्थी नपाएर त्यो विद्यालयहरूलाई बाख्रा थुन्नुपर्ने खोर, बाख्रा थुन्ने खोर बनाएको छ। कसले यो वातावरण बनायो? यसको जवाब खोज्नुपर्छ हामीले। यदि यसको जवाब पाएनौँ भने ती दललाई हामीले किन मत दिने? अहिले हाम्रो गाउँघरमा बुढा बुढी आमा बुवा मात्र बस्नुहुन्छ, युवाहरू सबै स्वदेशी सपना त्यागेर विदेशिनु भएको छ। हाम्रा युवाहरू खाडीमा रगत र पसिना बेच्नुपर्ने परिस्थिति कसले बनायो? यो परिस्थितिको जवाब हामीले खोज्ने बेला भएको छ। यो परिस्थितिको जवाब भेटेनौँ भने हामीले फेरि ती दललाई मतदान गर्नुको औचित्य हुँदैन साथीहरू। त्यसो हुनाले हाम्रा समस्याहरूको समाधान गर्ने बाटोमा लाग्नुपर्छ, त्यो बाटो रोज्नुपर्छ। समस्या समाधान कसले गर्छ, त्यो क्षमता कसले राख्छ भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले गरेको भूमिका, निर्वाह गरेको भूमिका हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले गरेको निर्वाह गरेको जिम्मेवारी हेर्नुहोस्, गरेको काम हेर्नुहोस् साथीहरू। त्यसको आधारमा तपाईँले आफ्नो निर्णय बदल्नुहोस्। यतिखेर फेरि पनि म भन्दैछु, इलामेली सचेत नागरिकलाई पैसा र रक्सीको भरमा मतदाता बनाउने प्रयत्न हुँदैछ। मसँग हरेक रिपोर्टहरू आएको छ। यसको खण्डन इलामेली नागरिकले गर्नुपर्छ। हेर्नुहोस्, स्वाभिमानमा बाँचेका इलामेली नागरिकलाई फेरि पनि पैसा र रक्सीको भरमा आफ्नो मतदाता बनाउने ठान्ने दलहरूलाई तपाईँले जवाफ दिनुपर्ने बेला भएको छ। तपाईँलाई थाहा छ, चोक चोकमा ठाउँ ठाउँमा पुग्दाखेरि फलाना गाउँको मान्छेलाई 500 रुपियाँ दिँदा हामीलाई भोट हाल्छ भनेर तपाईँको बेइज्जत गरिरहेको छ, तपाईँको इज्जतमाथि प्रश्न उठाइरहेको छ, तपाईँको स्वाभिमानमाथि प्रश्न उठाइरहेको छ। यसको जवाफ तपाईँले दिने कि नदिने यो इलामेली सचेत नागरिकको काँधमा आएको छ। तपाईँले के निर्णय गर्ने? हाम्रो सभापतिज्यूले भन्दै आउनुभएको छ, यदि पैसा बाँड्दै आउँछन् भने, रक्सी बाँड्दै आउँछन् भने ठाउँ ठाउँबाट लखेटोस् भन्दै आउनुभएको छ, पक्रेर प्रहरीलाई बुझाउनुहोस् भन्दै आउनुभएको छ। म त यति भन्छु, इलामेली नागरिकले त्यो हैसियत राख्छ। कोही फेरि दुष्कर्म गर्छ, कसैले रक्सी र पैसाको भरमा भोट माग्न आउँछ भने गाउँले सबै उठेर लखेट्नुहोस्, त्यसको हामी जिम्मा लिन्छौँ। के गर्नुपर्छ? हामीले गर्नु खोजेको राजनीति व्यथितिको राजनीति होइन। मैले आजसम्मको यो मञ्चमा उभिएर कुनै नेतृत्वलाई मैले गाली गरेको छैन, कुनै मेरो उम्मेद्वारलाई, सहयोगता साथीहरूलाई अथवा मैदानमा रहनुभएका साथीहरूलाई मैले नराम्रो वचन बोलेको छैन। यो बोल्नु हुँदैन, किनकि हामीले जुन राजनीतिक संस्कारमा प्रश्न गर्दैछौँ त्यो राजनीतिक संस्कारको विरुद्धमा लड्दैछौँ, त्यसैको निरन्तरता दिनुपर्छ भन्ने छैन अहिले। तर यतिखेर म सुन्दैछु साथीहरू आनन्दले कोठामा बसेर, मसँगै प्रतिस्पर्धामा रहनुभएका साथीहरू कुनै ठाउँ बसेर अनि आफ्ना औरे भौरे अरू साथीहरूलाई प्रयोग गरेर मेरो विरुद्ध यतिखेर नाना थरी प्रचार गर्दै हुनुहुन्छ। ठिकै छ साथीहरू, केही छैन। हामीले पनि तपाईँहरू विरुद्ध लड्नुपर्ने दिन आयो भने त्यतिखेर तपाईँहरू कति थाम्नुहुन्छ त तपाईँहरूले विचार गर्नुहोस्। तर तपाईँहरूसँग लड्नुपर्छ भन्ने मलाई लाग्दैन। नेपाली जनता तपाईँसँग लड्नुहुन्छ, इलामेली जनता तपाईँसँग लड्नुहुन्छ। त्यो लडाइँ तपाईँहरू थेक्न सक्नुहुन्छ कि थक्नुहुन्न, त्यसको लागि तयार हुनुहोस्। त्यो वैशाख 15 गते तपाईँले त्यो जवाफ पाउनुहुन्छ। म भन्दै आएको छु, इलाममा मैले गर्नुपर्ने थुप्रै कामहरू छ। अब म अन्त्यमा अलि लामो भइसक्यो होला, गर्मी बोल्दा बोल्दै नेता जस्तो पो भइहाल्यो कि अलि थोरै बोल्छु आगामी दिनमा। इलाममा गर्नुपर्ने थुप्रै कामहरू छ, हामीले थुप्रै कामहरू गर्दै आएका छौँ, प्रयत्न गर्दै आएका छौँ। हिजो समाचार लेख्दै पनि चुलाचुलीको सन्दर्भमा, यो देशको सन्दर्भमा, इलामको सन्दर्भमा, उत्पीडित वर्गको सन्दर्भमा, यहाँको जाति समुदायको विषयको सन्दर्भमा काम गर्दै आएका नै हो। तर समाचार लेखेर मात्रै नहुँदो रहेछ भनेर त हाम्रो सभापतिज्यूले प्रारम्भ गर्नुभएको यात्राले नै हामीलाई त्यहाँ डोराएको हो। सभापतिज्यू हिजो पत्रकारको रूपमा जे गर्नुभयो, त्यसपछि अहिले मन्त्रीको रूपमा, नेताको रूपमा, नेतृत्वको रूपमा जे गरिराख्नु भएको छ, हामी उहाँकै पाइला पछ्याएर यहाँ छौँ अहिलेको सन्दर्भमा। तर मैले गर्नुपर्ने केही कामहरू छ। मैले बारम्बार म चाहिँ के भन्दैछु भने म गर्छु भनेर भन्ने भन्दा पनि हामी गर्छौँ भन्ने प्रयत्नमा छौँ। बारम्बार मुद्दा बन्दै आएको छ, बारम्बार मुद्दा बन्दै आएको छ, चुलाचुलीमा प्रशासनिक केन्द्रहरू स्थापना गर्नुपर्छ भन्ने, इलाका प्रशासन खोल्नुपर्छ भन्ने अचम्म छ।
अहिले पनि फेरि 30 वर्षदेखि त्यही भन्दै आएका साथीहरू त्यही भन्दै आउनु भएको छ। हामी त अब इलाका प्रशासन कार्यालय ल्याइहाल्छौँ भनेर भन्दै आउनु भएको छ। उहाँहरूलाई कम्तीमा लाज लाग्नुपर्छ, तर लाज त किन लाग्थ्यो र उहाँहरूसँग लाजै छैन। लाज बरु लजायो भन्छन्, त्यो लजाउँछ कि लजाउँदैन उहाँहरूलाई सोध्नुपर्छ। तर तथापि फेरि इलामेली जनताको पक्षमा काम गर्नै पर्छ भने हामीले पनि त्यसको लागि प्रयत्न गर्नुपर्छ। हिजोका जस्तो ढाँटेर होइन, तपाईँ हामी सबै मिलेर प्रयत्न गर्नुपर्छ। मालपोत कार्यालयको लागि जग्गा खोजेको त कति भयो भयो, मालपोत कार्यालय कहिले ल्याउने हो? उहाँहरूले ल्याउनुहुन्न, तपाईँहरू ढुक्क हुनुहोस्। यसको लागि पहल गर्नुपर्छ, तपाईँ हामी सबै मिलेर पहल गर्नुपर्छ। अब सिंहदरबार घेर्नुपर्ने हो कि इलाम कहाँ घेर्नुपर्ने हो, या नारा जुलुस गर्नुपर्ने त होइन होला, घेर्नु चाहिँ पर्छ होला। त्यहाँ जानलाई हामी चुलाचुलीवासी तयार हुनुपर्छ भने त्यसको नेतृत्व गर्न म तयार छु। त्यसपछि सुरक्षाको दृष्टिकोणले इलामका विभिन्न ठाउँमा हामीले गर्नुपर्ने, त्यसमा पनि चुलाचुली क्षेत्रमा गर्नुपर्ने थुप्रै ठाउँहरू छ। यहाँका प्रहरी चौकीहरू स्थापना गर्नुपर्ने छ, यहाँका नागरिकलाई सुरक्षा प्रदान गर्नुपर्ने बेला भएको छ, त्यसका लागि काम गर्नुपर्छ। त्यसका लागि पनि तपाईँ हामी सबै मिलेर काम गर्नुपर्छ। म त्यसको लागि तयार छु, तर म एक्लै गर्छु भनेर ढाँट्दिनँ, त्यो ढाँटेर हुँदैन। चुलाचुली क्षेत्रका पर्यटकीय क्षेत्रहरूको विकास गर्नु छ। पर्यटकीय क्षेत्रहरूको विकास चाहिँ सजिलै थियो, तर पर्यटन विकासको लागि काम गर्छौँ भन्नेहरूले पनि उहाँहरूले काम गर्न दिनुभएको छैन, कसले दिनु भएन भन्ने त छर्लङ्गै छ। तथापि चुलाचुली क्षेत्रको पर्यटकीय विकासको लागि हामीले काम गर्नुपर्नेछ। यस क्षेत्रका युवा साथीहरूलाई अत्यन्तै खेलको हिसाबले यहीँबाट थुप्रै खेलाडीहरू जन्मिनु भएको छ। खेलाडी साथीहरूलाई प्रोत्साहन गर्नका लागि यहाँका खेलकुद क्षेत्रमा खेलकुद विकासका लागि फुटबल, भलिबल लगायतका खेलहरूको विकासका लागि फुटबल मैदानहरूको विकासमा हामीले काम गर्नुपर्नेछ। यहाँ थुप्रै कामहरू भएका छन्, अनियमितता भएका छन्, भ्रष्टाचार भएका छन्। यी सबै कुराको सवालमा तपाईँ हामी एक भएर लड्नु पर्नेछ। यदि हामी एक भएर लड्यौँ भने चुलाचुलीलाई समृद्ध बनाउन सकिन्छ। चुलाचुलीमा लामो समयदेखि पानीको समस्या थियो। पानी दात्री निकाले दिएर पानी ल्याएर यहाँका नागरिकलाई पानी वितरण गरियो। अहिले साथीहरूले हामीले पानी ल्याएर खुवायौँ भनेर नारा लाउँदै हुनुहुन्छ अरे। चुलाचुलीवासीले उहाँहरूलाई लखेट्नु होला, उहाँहरूले भ्रम छर्दै हुनुहुन्छ। तपाईँका नेताले कसैले पनि पानी ल्याएर खुवाएका छैनन् र खुवाउँदैनन् पनि। यहाँका सिँचाइको सवालमा उहाँहरूले काम गर्नुहुन्न। तपाईँहरू ढुक्काउनुहोस्, 3 दशक 4 दशक काम नगरेकाहरूले काम गर्नुहुन्न। बाँकी कुरा त मैले अगाडि पनि भन्दै आएको छु, बोल्दा बोल्दै लामो भयो। म यति मात्रै अन्तिममा भन्न चाहन्छु, यसपटक यो ऐतिहासिक दिन वैशाख 15 गतेको दिन चुलाचुली र सिङ्गो इलामले गर्ने निर्णयले हामी इलामवासीको चुलाचुलीको भाग्य भविष्यमा त फैसला गर्छ नै, नेपाली राजनीतिमा सिङ्गो यो देशको भविष्य निर्माणमा यसले एउटा नयाँ सन्देश दिनेछ। किनकि यो राजनीतिक विरासतको रूपमा जसरी व्याख्या गरियो, यो राजनीतिक किल्लाको रूपमा व्याख्या गरियो, जसले आफूलाई किल्ला ठाने, जसले आफूलाई थलो ठाने, ती थलो ठानेकाहरूले आफ्नो किल्ला ठानेकाहरूले यस ठाउँलाई झन् जर्जर मात्रै बनाएको छ।
यो राजनीतिले जनता चुनावमा मात्र जनतालाई सम्झने खालको राजनीतिक अभ्यासलाई अब हामीले तोड्नु छ। त्यसैले यो महँगो राजनीतिबाट जन्मेको भ्रष्टाचारले गाँजेको यो जुन प्रणाली छ यसलाई सुधार्न, यसलाई सङ्ल्याउन पनि हामीले अघि मैले भने जस्तै नयाँ दल, नयाँ पात्र, नयाँ शैली, नयाँ संस्कार हामीले भित्र भित्र्याउनु पर्नेछ। पुराना राजनीतिक पात्रहरूले राजनीतिलाई पूर्णकालीन पेसा जस्तो बनाएका छन्। लोकसेवा सोकसेवा पास नगरेपछि, अन्य क्षेत्रमा क्षमता देखाउन नसकेपछि राजनीतिमा गएर यसो 6-8 महिना मन्त्री भयो भने त कुम्ल्याइहालिन्छ कि, अरूले 2-3 पुस्तामा कमाउने म 1-2 वर्षमा नै कमाउन सक्छु कि भन्ने एउटा कमाउ धन्दाका रूपमा चाहिँ राजनीतिलाई लिएका हुनाले यहाँ विकास सोचेको जति विकास हुन नसकेको हो। तपाईँले यहाँ राजनीति गर्नेहरूलाई सोध्नुहोस्, औँला ठड्याएर सोध्नुहोस्, तिम्रो तडक बडक, तिम्रो खर्च सबै हेर्दाखेरि यो कहाँबाट आइराखेको छ, तिम्रो आम्दानीको स्रोत के हो भनेर सोध्नुभयो भने आजका झन्डै झन्डै 98-99% नेपालका राजनीतिज्ञहरू अवाक हुनेछन्, उनीहरूले जवाब दिन सक्ने छैनन्। र त्यही लाइनमा बसेका अझ आजसम्म एउटा जागिर पनि नखाएका, इमानको कुनै पनि पेसा नगरेका, 17-18 वर्षदेखि राजनीति राजनीति भनेका हिँडेका पात्रहरूको सम्भावना भएका युवा नेताहरू भनिएकाहरूको पनि जीवनशैली हेर्नुहोस् र सोध्नुहोस्, तिम्रो आम्दानीको स्रोत के हो? यो प्रश्नको उत्तर तपाईँले स्पष्टसित माग्नुभयो भने नेपाललाई यो हरिबिजोग बनाएका, थिचेर राखेको उत्तर पनि त्यहाँ पाउन सक्नुहुनेछ। हरेक नियुक्तिमा किनबेच, नीतिगत भ्रष्टाचार अरबौंमा, त्यो अङ्क लेख्दा पनि डर लाग्छ, सिरिङ्ग हुन्छ। र निर्माण व्यवसायमा यो दोहन, लुट, दलन जुन चाहिँ राजनीतिमा भित्र्याइएको छ, यसलाई मूल प्रवाहीकरण गरिएको छ, यी साराका स्रोतलाई अब हामीले उपचार खोज्नु छ र त्यो उपचारको खोजी नयाँ दल, नयाँ पात्र, नयाँ संस्कारबाट नै हामीले गर्नुपर्ने हुनेछ। हामी खासै अरू पार्टीलाई गाली गर्न चाहन्नौँ। हामी के हौँ, हामी के गर्न चाहन्छौँ भन्ने एजेन्डा नै जनता सामु राखेर हामी अगाडि बढ्ने गरेका छौँ। ठ्याक्कै एक वर्ष अगाडि म तनहुँको उपनिर्वाचनमा होमिँदै गर्दा मैले विपक्षी उम्मेद्वारको नाम पनि लिन परेन, मेरा प्रतिस्पर्धी दलहरूको नाम पनि लिएनौँ। हामी को हौँ, के गर्छौँ, किन राजनीतिमा आयौँ, कति समय बस्छौँ, कुन कुन शर्त पुरा भयो भने हामी के के सम्म गर्न सक्छौँ भन्ने एउटा विश्वसनीय सपना चाहिँ हामीले दियौँ र जनताले पनि त्यही अनुसार हामीलाई जिताएर पठाउनु भयो। तर अन्य पार्टीहरू हाम्रा उम्मेद्वारलाई खुइल्याउने, हाम्रो नेतृत्वलाई खुइल्याउने, अलिकति सम्भावना भएका, हाम्रा पछि माथि जान सक्ने सम्भावना भएका केन्द्रीय नेताहरूलाई अनेक सत्तोसराप गर्ने यस्तो राजनीति हामीले गर्न खोजेका होइनौँ। अघि नेकपा एमाले भित्र असाध्यै आदरणीय पात्रका रूपमा चिनिनुभएका, मुलुकको संविधान निर्माणमा नै ठूलो योगदान दिनुभएका आदरणीय सुभाष चन्द्र नेम्वाङको चर्चा भयो। उहाँ वाम राजनीतिबाट आउनुभएको थियो। नेपालबाट राजतन्त्र हटाउने एउटा लजिक उहाँहरूको के थियो भने राजाको छोरा पनि राजै हुनुपर्छ भन्ने यो जुन सामन्ती सोच हो त्यसलाई हामी मान्दैनौँ, वंशवाद मान्दैनौँ, परिवारवाद मान्दैनौँ भनेर आफ्नो सम्पूर्ण जीवनकाल वाम राजनीतिमा यहाँका विभेद, यहाँका अन्याय, यहाँका शोषण विरुद्ध लड्नुभएका वाम साथीहरूलाई आज कस्तो लागिरहेको होला जब त्यही आन्दोलनबाट प्राप्त उपलब्धिको ब्याज खाने गरेर आज उहाँकै सुपुत्र मैदानमा आउनुभएको छ। नेपाली काङ्ग्रेसका साथीहरूसँग मेरो पुरानो दोस्ती छ, कुरा भइरहन्छ, इलाम बजारमा यसो खुसु खुसु लुकी लुकी भए पनि भेटघाट हुन्छ। उहाँहरू भन्नुहुन्छ आज हाम्रो वैकल्पिक उम्मेद्वार इमान्दार भनेर चिनिएको, दुःख पाएको, त्यागी, इलामको जुन सांस्कृतिक विविधता छ, धार्मिक जातीय विविधता छ, सबैलाई समेटेर लान सक्ने भेषराज आचार्य उम्मेद्वार भएको भए परिदृश्य अर्कै हुन्थ्यो भनेर उहाँहरू भन्नुहुन्छ। तर भेषराज आचार्य जस्तो शिक्षित, इमान्दार, लामो राजनीति गरेको व्यक्तिले किन टिकट पाउँदैन नेपाली काङ्ग्रेस जस्तो पार्टीमा? यो प्रश्न नेपाली काङ्ग्रेसका साथीहरूले पक्कै पनि मुखामुख गरेर सोध्नुभयो भने कस्तो खालको राजनीतिलाई आज प्रश्रय दिइँदैछ भनेर त्यसको उत्तर पनि पाउनुहुनेछ। हाम्रा उम्मेद्वार मिलन कुमार लिम्बूमाथि केही आक्षेपहरू लागेको मैले सुनिरहेको छु। मैले सुने, मैले लाइभ त हेर्न पाइनँ। उहाँलाई फलानु फलानु वर्गलाई, बाहुन क्षेत्रीलाई तिमीले यस्तो यस्तो भनेको थियौ रे भनेर अहिले एउटा विभाजनको विष रोप्न खोजिँदैछ। तर मैले सुने उहाँले भन्नुभयो, मैले त्यसरी ब्राह्मण क्षेत्रीहरूलाई अथवा खस आर्यहरूलाई यसरी गाली गरेको प्रमाण भिडियो कतै कुनै समय तपाईँले देखाउन सक्नुभयो भने म यहीँ सेरिएर मर्न तयार छु भनेर पनि उहाँले भन्नुभयो। त्यो आँटका साथ चुनौती उहाँले दिनुभएको छ। त्यसैले यस्ता अफवाहहरूको पछाडि लाग्ने होइन। राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै 21औं शताब्दी सुहाउँदो, युवाको ऊर्जा जोशले भरिएको बहुलवादी लोकतान्त्रिक पार्टी हो। नेपालको जुन विविधता छ, 125वटा चाहिँ जात जाति भाषा सबैलाई उनेर एउटा समृद्ध राष्ट्रियताको माला बनाउने गरेर हामीले जलेश्वर बैठकमा पार्टीको विचारधारा, राजनीतिक लाइनलाई कित्ता काट गरेका छौँ। एउटा लोक कल्याणकारी राज्यको कल्पना, संवैधानिक समाजवाद हाम्रो अन्तिम गन्तव्य हुने, तर त्यसका लागि जुन समृद्धि चाहिन्छ, जुन सम्पत्ति सिर्जना गर्नुपर्ने हुन्छ, त्यसलाई हामी सामाजिक न्याय सहितको उदार अर्थतन्त्रबाट लगानी मैत्री, प्रविधि मैत्री, तकनिकी मैत्री, एउटा प्रतिस्पर्धात्मक अर्थव्यवस्थाबाट हामीले चाहिँ हामीलाई उछिनेर गएका मुलुकहरूकै सर यही पारी बङ्गलादेशले यत्रो प्रगति गरेका छ, हेर्दा हेर्दै अलि पारीको भियतनामले त्यत्रो प्रगति गरेका छ, पूर्वी एसियाका अन्य मुलुकहरूले त विगत 30-40 वर्षमा चमत्कारिक प्रगति नै गरेका छन्। तिनीहरू सबैबाट सिकेर हामीले यो देशलाई छोटो समयमा सुशासनको जगमा एउटा समुन्नत समाज बनाउने जुन कल्पना गरेका छौँ, त्यसको लागि अब मार्ग परिवर्तन गर्नै पर्ने हुन्छ। काङ्ग्रेस कम्युनिस्टका साथीहरूलाई अघि दुर्व्यसनीको उदाहरण त आयो, कहिलेकाहीँ हात काम छ मत फेर्दाखेरि, त्यही भएर हामीले भन्ने गरेका छौँ यसपटक चाहिँ पार्टी नै फेर्न परेन। काङ्ग्रेसमा हुनुहुन्थ्यो भने काङ्ग्रेसमै बस्नुहोस्, कम्युनिस्ट पार्टीमा हुनुहुन्थ्यो, नेकपा एमालेमा हुनुहुन्थ्यो भने एमालेमै बस्नुहोस्, तर आफ्नै पार्टी सुधार्नका लागि पनि, आफ्नै पार्टीलाई दबाब दिनका लागि पनि चितवनका जनताले जस्तो, तनहुँका जनताले जस्तो घन्टी बजाइदिनुहोस्। यसपालि घन्टीमा मतदान गरेर मिलन कुमार योङहाङ लिम्बूलाई विजयी गराइदिनु भयो भने यसले इलाममा जनतालाई हेप्ने, जे गरे पनि अन्तमा मलाई नै भोट हाल्ने हुन् भनेर त्यो जुन अलि सामन्ती शैलीको राजनीतिक अभ्यास भइरहेको थियो त्यसलाई हामीले तोड्ने महत्त्वपूर्ण अवसर आएको छ। यसमा सम्पूर्ण साथीहरू लाग्नु हुने नै छ। अन्ततिर म के पनि भन्न चाहन्छु भने यो पहिचान इत्यादिका मुद्दाहरूमा मैले अस्ति इलाममा पनि भने, यही बंगालका विश्व प्रसिद्ध दार्शनिक अमर्त्य सेनले यसबारे ठूला ठूला शोधहरू गर्नुभएको छ। उहाँले भन्नुभएको छ पहिचान र हिंसाबारे उहाँले एउटा पुस्तक पनि लेख्नु भएको छ। तपाईँको पहिचान भनेको अनुहारले मात्र दिने होइन, कपालको लम्बाइले मात्र दिने होइन, तपाईँको कदले मात्र दिने होइन। मान्छेका बहुआयामिक पहिचानहरू हुन्छन्। भाषा, भेष, रीतिरिवाज, संस्कार, संस्कृति, धर्म, आफ्ना रुचिहरू, आफ्ना सोखहरू, यो सबैले मान्छेको पूर्णतालाई अगाडि बढाइरहेको हुन्छ। यदि तपाईँले कुनै व्यक्तिलाई एउटा मात्रै पहिचानमा कैद गर्न खोज्नुभयो भने र तिमी यो मात्रै हो, अरू कुरा केही पनि होइन भनेर भन्नुभयो भने त्यसले द्वन्द्व निम्त्याउँछ, त्यसले हिंसा निम्त्याउँछ, समाजलाई विग्रहतिर लान्छ। त्यसैले यो बहु अस्तित्व, म मेरो लोप हुन लागेको संस्कार, संस्कृति, धर्म प्रति कटिबद्ध छु, यसलाई जोगाउनु पर्छ, अवाञ्छित अतिक्रमणबाट म यसलाई रोक्छु, जोगाउँछु भन्न पाउनुपर्छ। आज किराँत, हामीले सनातन सभ्यताका कुरा गरेका छौँ, जसमा किराँत सभ्यता पनि पर्दछ, हिन्दू सभ्यता पनि पर्दछ, बुद्धिस्ट सभ्यता पनि पर्दछ। केही अल्पसंख्यक साथीहरूका हक हितका लागि हामीले पारस्परिक सम्मान र सह अस्तित्वको कुराहरू पनि गरेका छौँ। त्यसैले यो अफवाह फैलाउने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिचान विरोधी भन्नेहरूलाई सजिलो छ। एक पानाको हाम्रो जलेश्वर बैठकले पारित गरेको प्रस्तावना पढिदिनुहोस्। कुन उन्नत चेतना सहित राष्ट्रिय स्वतन्त्र पार्टी यो मुलुकको अनुहार बदल्नको लागि मैदानमा उत्रेको छ, सङ्घर्षमा होमिएको छ भन्ने कुरा त्यो एक पानाले नै स्पष्ट गर्दछ। त्यसैले साथीहरू अल्छी नबनिदिनु होला, पढिदिनुहोस् हामीले लेखेका कुराहरू, हामीले व्यवहारमा उतारेका कुराहरू। यो बहुलवादी लोकतान्त्रिक राजनीति सँगसँगै हामीले समावेशी समाजको जुन भिजन छ हाम्रो, त्यो अभ्यासमा उतारिसक्यौँ। कागजमा लेख्ने मात्र होइन, पछि दूर भविष्यमा हामीले यसो गर्छौँ उसो गर्छौँ भन्ने होइन। आज यहीँ झापा, छिमेकी झापाको हाम्रो नेत्री इन्दिरा राणा मगरलाई हामीले नेपालकै संसद, संघीय संसदको उपसभामुख बनाएका छौँ। हाम्रो संसदीय दलका प्रमुख सचेतक सन्तोष परियार अघि आएर बोलेर गइसक्नुभयो। कति महत्त्वपूर्ण सन्देश उहाँले दिएर जानुभएको छ। उहाँ दलित समुदायको प्रतिनिधित्व गर्नुहुन्छ, तर उहाँ सिङ्गो राष्ट्रको पुँजी पनि हो। आज हामीले 4 जना मन्त्री सरकारमा पठाउँदै गर्दाखेरि काठमाडौँ उपत्यकालाई पनि प्रतिनिधित्व हुने गरेर जनजाति पृष्ठभूमिका एकजना पुरुष, अर्को एकजना महिलालाई पठाएका छौँ। झन्डै झन्डै आधा हाम्रा सांसदहरू महिला हुनुहुन्छ। रमेश प्रसाई जस्ता, बिन्दवासिनी कंसाकार जस्ता विशिष्ट मुद्दाहरू पनि उठाउन सक्ने गरेर त्यो ल्याकत भएका नेतागण पनि हाम्रो पार्टीमा छन्। त्यसैले अरूले अरूका लागि बहुलवादी लोकतन्त्र एउटा काल्पनिक अभ्यास हुन सक्ला। हामीले जन्मेको 2 वर्षभित्र यी अभ्यासहरू पनि गर्न थालिसकेका छौँ। यो अनुकरणीय छ। पुराना दलहरूले पनि यसो दुई चार कुरा सिक्दा हुन्छ। हामीले हाम्रो पार्टीभित्रको युवा जोस र को बारेमा, सम्भावना, ल्याकतको बारेमा धेरै चर्चा गर्नेका छौँ। आज एकजना सांसद बाहेक लगभग सबैजना सांसद 25 वर्षदेखि 49, 50 पनि काटेका छैन। त्यही युवा 20-21 जना सांसदहरू, 50 वर्षभन्दा मुनिका सांसदहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध छन्। अब कल्पना गर्नुहोस्, 30 वर्ष पनि नटेकेको सोभिता गौतमको भविष्य के होला? 40 वर्षको हाराहारीमा रहेका सन्तोष परियार, हरि ढकाल, मनिष झा, शिशिर खनाल, सुमना श्रेष्ठहरूको कति दिनु छ उहाँहरूले यो देशलाई। त्यसैले अब भविष्य बोकेको पार्टी यो व्यवस्थाभित्र नै आमूल सुधार गरेर देखिने समयमा यो हरिबिजोग अवस्थाबाट माथि उतार्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिमा आएको छ। र यसका नयाँ पात्र हामीले मङ्सिरको चुनावमा लगभग बागमती प्रदेशबाट धेरै निर्वाचित सदस्यहरू लान पायौं, मूलत काठमाडौँ उपत्यका र चितवनबाट। गत वर्ष गण्डकी प्रदेशमा हामीले खाता खोल्यौं।
तनहुँ 1 को उपनिर्वाचनबाट म स्वयं विजयी भएर गएँ र हाम्रो मकसद यो राष्ट्रिय दलले राष्ट्रिय उपस्थिति नै जनाउनुपर्छ, जबरजस्त उपस्थिति जनाउनुपर्छ भनेर आज पूर्वतिर हामी खाता खोल्ने क्रममा छौँ। मिलन लिम्बूलाई इलाम 2ले शानदार मतान्तरका साथ जिताएर पठाएपछि पूर्वको आवाज, युवा आवाज, यहाँको त्यो विरासत, त्यो समृद्ध इतिहास, इलामेली इतिहास नेपालको संघीय संसदमा गुन्जनेछ। त्यसका त्यो सन्देशको संवाहकका रूपमा जुझारू हाम्रा युवा उम्मेद्वार मिलन लिम्बू हुनुहुनेछ। देश सुधार्ने, सपार्ने यो एउटा महाअभियान हो। यसलाई एक थान सांसद मात्रै जिताएर पठाउने एउटा कर्मकाण्डको रूपमा तपाईँहरूले लिनुहुने छैन।